नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सन्चै हुनुहुन्छ? हो, म पनि ठिक छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 2 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषय पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि किताब, कापी, कलम साथमा लिएर टेलिभिजन सेट अगाडि बसिरहनुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन अन्तर्गतको एकाइ 2 पाठ 1 छिमेकीको आदर सत्कार र छिमेकीको लवाइ खवाई भन्ने पाठहरू पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, पाठलाई सुरु गर्नुभन्दा पहिले नै म तपाईहरूलाई केही प्रश्नहरू सोध्छु, तपाईहरू उत्तर दिँदै जानुहोस् है त। तपाईको नाम के हो? तपाई सन्चै हुनुहुन्छ? तपाई कुन ठाउँमा बस्नुहुन्छ? विद्यार्थी भाइ बहिनीहरू, तपाई कुन ठाउँमा बस्नुहुन्छ भन्ने प्रश्नको उत्तर दिँदा सकेसम्म आफ्नो टोलको नाम, गाउँपालिका वा नगरपालिकाको नाम र आफू बस्ने ठाउँको जिल्लाको नाम पनि भन्नुहोस् है। त्यस्तै तपाईको घर गाउँमा छ कि सहरमा छ? तपाईको घर वरिपरि घरहरू धेरै छन् कि थोरै छन्? धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले सही सही उत्तर दिइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो पाठमा छिमेकीको आदर सत्कार गर्ने र छिमेकीको लवाइ खवाइका विषयहरूमा छलफल गर्नेछौँ। अब केही चित्रहरू हेरौँ है त। हेर्नुहोस् त, यो पहिलो चित्र, यसमा के गरिरहनु भएको छ? हो, ठिक भन्नुभयो। यहाँ सानो नानीले आफूभन्दा ठुलोलाई नमस्कार गर्नुभएको छ। उहाँले अभिवादन गर्नुभएको छ, मुसुक्क हाँसेर निहुरिएर नमस्कार गर्नुभएको छ। तपाईहरूले यसरी नमस्कार गर्नुभएको छ नि, छैन र? पक्कै पनि तपाईहरू पनि ज्ञानी हुनुहुन्छ, असल हुनुहुन्छ। तपाईहरूले पनि कोही मान्छेलाई भेट्दा अभिवादन गर्ने गर्नुहुन्छ। त्यस्ता अभिवादनका आदर सत्कार गर्ने तरिकाहरू अर्को पनि हेरौँ है त। हो, यो चित्र देख्नुभयो? यो त सधैँ तपाईहरू अभ्यस्त भइरहनु भएको छ। चित्रमा हेर्नुहोस् त, के गरिरहनु भएको छ? हो, तपाईँले ठिक भन्नुभयो। चित्रमा दुईजना साना नानी बाबुहरूले, तपाईहरू जस्तै नानी बाबुहरूले आफ्नो शिक्षकलाई भेट्दा अभिवादन गर्नुभएको छ, नमस्कार गर्नुभएको छ। तपाईहरूले पनि गर्नुभएको छ नि? हो, तपाईहरूले पनि आफ्नो शिक्षकलाई नमस्कार गर्नुहुन्छ, अभिवादन गर्नुहुन्छ। फेरि अर्को चित्र हेरौँ है त। यहाँ हेर्नुहोस् त, दुईजना नानी बाबुहरूले स्वागत गर्नको लागि हात जोडेर उभिनु भएको छ। यसरी हामी कसैलाई आफ्नो गाउँमा, छिमेकमा, घरमा आउँदाखेरि स्वागत गर्नको लागि हात जोडेर नमस्कार गर्छौँ। त्यस्तै अर्को चित्र हेर्नुहोस् त, यो चित्रमा के देखाइएको छ? यो चित्रमा हेर्नुहोस् त, यहाँ टोपी लगाउनु भएको अनि यो स्टकोट लगाउनु भएको मानिस, यो निहुरिएर अभिवादन गर्ने मानिसको बुबा हुनुहुन्छ। उहाँले आफ्नो बुबालाई निहुरिएर ढोग्नुभयो, नमस्कार गर्नुभयो, आदर गर्नुभयो र बुबाले पनि उहाँलाई टाउकोमा हात राखेर माया गर्नुभयो, आशीर्वाद दिनुभयो। हो नानी बाबुहरू, हामीले पनि आफ्ना मान्यजनहरू, आफन्तहरू, आफूभन्दा ठुला मानिसलाई अभिवादन गऱ्यौँ भने, आदर गऱ्यौँ भने उहाँहरूले पनि हामीलाई माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यसै गरी हामीले हाम्रा छिमेकीका मानिसहरूलाई पनि अभिवादन गर्नुपर्छ, जसले गर्दा उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, उहाँहरूसँगको हाम्रो सम्बन्ध राम्रो बन्छ र हामीलाई असल मान्छे भनेर भन्नुहुन्छ। तपाईहरू पनि यस्ता अभ्यासहरू गरिरहनुहोस् है त। भाइ बहिनीहरू, अब हामी हाम्रो छिमेकमा अभिवादन गर्दाखेरि कस्ता शब्दहरूको प्रयोग हुन्छन्? हाम्रा छिमेकमा बस्ने मानिसहरूले फरक फरक शब्दहरू प्रयोग गरेको पाइन्छ। जब उहाँहरूले अर्को मान्छेलाई भेट्नुहुन्छ, त्यसपछि बोल्दा सुरुमा नै त्यस्ता केही शब्दहरू भन्नुहुन्छ। जस्तै अघि हामीले नमस्कार गरेर दुई हात जोडेर वा निहुरिएर अभिवादन गरेको देखेका थियौँ। त्यस्तै अभिवादन गर्दाखेरि प्रयोग गर्ने शब्दहरू मैले केही ल्याएको छु, तपाईँहरू पनि हेर्नुहोस् है त। यहाँ तारेमाम भनिएको छ। तपाईँको छिमेकमा पनि मानिसहरूले कसैलाई भेट्दाखेरि तारेमाम भनेर भन्नुहुन्छ होला है। यो पनि अभिवादन गर्ने, मान्छेलाई आदर गर्ने शब्द हो। त्यस्तै फ्याफुल्ला भन्ने शब्दको प्रयोग गर्नुहुन्छ। तपाईँको छिमेकमा, तपाईँको समाजमा मानिसहरूले फ्याफुल्ला भनेर बोल्न सुरु गर्नुहुन्छ अथवा तपाईँको परिवारमा पनि यो शब्दको प्रयोग हुन्छ भने यो पनि आदर सत्कार गर्ने, अभिवादन गर्ने शब्द हो है त भाइ बहिनीहरू। त्यस्तै अर्को शब्द छ यहाँ सेवारो भनेर लेखिएको छ। यो पनि हाम्रो छिमेकमा प्रयोग हुने अभिवादनको शब्द हो। आदर सत्कारको लागि मान्यजन, इष्टमित्रहरू, आफन्तहरू भेट हुँदाखेरि प्रयोग गरिने शब्द हो। त्यस्तै यहाँ राम राम भनिएको छ। राम राम पनि नमस्कार गर्दाखेरि भनिने शब्द हो। यो पनि हाम्रा छिमेकका मानिसहरूले प्रयोग गर्नुहुन्छ र यो चाहिँ स्थान अनुसार फरक पर्छ। नेपालको तराई क्षेत्रमा बसोबास गर्ने कुनै समुदायका मानिसहरूले राम राम शब्दको पनि प्रयोग गर्नुहुन्छ। त्यस्तै यहाँ टाँसी देले भनिएको छ। यो चाहिँ हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरू वा त्यहाँका समुदायका व्यक्तिहरूले टाँसी देले शब्दको प्रयोग गर्नुहुन्छ। यो उहाँहरूको आफ्नो भाषामा अभिवादन गर्ने, नमस्कार गर्ने शब्द हो है त भाइ बहिनीहरू। त्यस्तै यहाँ छाया जालो भनिएको छ। यो पनि हाम्रो छिमेकमा हाम्रा मानिसहरूले प्रयोग गर्ने शब्द हो है त। यसै गरी अन्य धेरै शब्दहरू पनि छन् जसमा हामीले अभिवादन गर्दा, नमस्कार गर्दा, मान्छेहरूलाई भेट गर्दाखेरि यस्ता शब्दहरूको प्रयोग गर्छौँ है भाइ बहिनीहरू। तपाईँहरू पनि आफ्नो छिमेकमा कुन कुन शब्दहरू प्रयोग हुन्छन्, कुन कुन शब्द प्रयोग भएको तपाईँहरूले सुन्नुभएको छ, तपाईँको परिवारमा कोही मान्छे आउँदा कुन शब्दले अभिवादन गर्नुहुन्छ, त्यही शब्द प्रयोग गरेर अभिवादन गर्नुपर्दछ है त भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूले यहाँ चार्टमा पनि देख्न सक्नुहुन्छ। मैले चार्ट पेपरमा केही शब्दहरू ल्याएको छु जुन अघि हामीले पनि भनिसक्यौँ। यहाँ अभिवादनका शब्दहरू भनेर यहाँ बिचमा अभिवादन राखिएको छ। यहाँ नमस्कार छ, टाँसी देले, छयाजालो, सेवारो, प्रणाम, राम राम, तारेमाम, फ्याफुल्ला यस्ता शब्दहरू हामीले अभिवादनको लागि प्रयोग गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि यी शब्दहरू टिप्दै जानुहोस् त, किनभने यो हाम्रो पाठ्यपुस्तकको किताबको पेज नम्बर 9 मा रहेको क्रियाकलाप नम्बर 6 को लागि उपयोगी हुन्छ र हामीले पनि हाम्रो छिमेकमा भएका मानिसहरूले यस्ता शब्दहरू प्रयोग गर्दा आफ्नो अभिवादन गर्ने शब्दलाई प्रयोग गरेर अभिवादन फर्काउनुपर्छ, अभिवादन गर्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब हामी अर्को स्लाइड हेर्छौँ। यहाँ छिमेकीको आदर सत्कार भनिएको छ। यो चित्र हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूसँग किताब छ, तपाईँहरू पनि किताबको पेज नम्बर 8 मा रहेको यो चित्रलाई हेर्नुहोस् त। यहाँ स्क्रिनमा पनि देखाइएको छ, यो त्यही चित्र हो जहाँ श्यामको कथा दिएको छ। श्याम सहरमा बस्नुहुन्छ, उहाँको घरमा, श्यामको घरमा एक दिन छिमेकीबाट पाहुनाहरू आउनुभयो। श्यामको आमा बुबाले उहाँहरूलाई पहिला अभिवादन गर्नुभयो, नमस्कार गर्नुभयो, त्यसपछि सोफामा बस्नुहोस् भनेर सोफामा बसाउनुभयो, त्यसपछि तपाईँहरू सन्चै हुनुहुन्छ भनेर गफ गर्न सुरु गर्नुभयो। यसरी हामीले हाम्रो घरमा आउनुभएका आफन्त, इष्टमित्र, मान्यजनहरूलाई सुरुमा अभिवादन गर्नुपर्छ। त्यसपछि उहाँहरूलाई आदरार्थी शब्दहरूको प्रयोग गरेर बस्नलाई भन्नुपर्छ। भाइ बहिनीहरू, यहाँ आदरार्थी शब्दहरू भनेर कस्ता शब्दहरूलाई भनिन्छ भनेर म तपाईँहरूलाई भन्छु है त। जस्तै आउनुहोस्, बस्नुहोस्, तपाईँ सन्चै हुनुहुन्छ, तपाईँ सन्चै हुनुहुन्छ जस्ता शब्दहरूले आदरार्थी शब्दहरूको बारेमा बताउँछन्। यस्ता आदरार्थी शब्दहरू प्रयोग गरेर बोल्दा हामी असल हुन्छौँ, हामी ज्ञानी हुन्छौँ र छिमेकीहरूसँगको सम्बन्ध पनि राम्रो बन्छ। विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूलाई किताबमा रहेको अर्को पनि चित्र देखाउँछु है त। हेर्नुहोस् त, यो रमाको परिवारको चित्र हो। रमा गाउँमा बस्नुहुन्छ। हेर्नुहोस् त, यहाँ पछाडि एउटा घर छ, यो गाउँले परिवेश छ, यहाँ भुइँमा नै ओछ्यानमा बस्नुभएको छ मानिसहरू। र रमाको घरमा एक दिन रमाको आफन्त आउनुभयो। रमाको आफन्तलाई रमाको आमा बुबाले बसाउनुभयो। त्यसपछि उहाँसँग कुराकानी गर्न सुरु गर्नुभयो। कुराकानी गर्दा के भन्नुहुन्छ? सुरुमा अभिवादन गर्नुभयो, तपाईँ सन्चै हुनुहुन्छ, के कति कामले यहाँ आउनुभयो जस्ता शब्दहरूको प्रयोग गरेर उहाँसँग कुराकानी गर्नुभयो। उहाँहरूको सम्बन्ध साह्रै राम्रो छ। यसरी छिमेकीको आदर सत्कार गर्दा हाम्रो छिमेकीसँगको सम्बन्ध पनि राम्रो बन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई यहाँ बोर्डमा केही शब्दहरू देखाउँछु है त, जुन अहिलेसम्म हामीले प्रयोग गरिरहेका छौँ। हेर्नुहोस् त, हामीले आदरार्थी शब्द भनेर कस्ता शब्दलाई भन्दा रहेछौँ? तपाईँ सन्चै हुनुहुन्छ, तपाईँ कहाँदेखि आउनुभएको हो जस्ता प्रश्नहरू सोध्न सक्छौँ। त्यस्तै हजुर, हजुर सन्चै हुनुहुन्छ जस्ता कुराहरू सोध्न सकिन्छ। त्यस्तै आउनुहोस्, बस्नुहोस्, हुनुहुन्छ जस्ता शब्दहरू आदरार्थी शब्द अन्तर्गत पर्दछन्। यस्ता आदरार्थी शब्दहरूको प्रयोग गरेर हामीले छिमेकीसँग कुराकानी गर्नुपर्दछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि आफ्नो छर छिमेकमा कसरी आदर गर्नुहुन्छ त्यस्ता आदरार्थी शब्दहरू लेख्नुहोस् है त। लेख्नुभयो? पक्कै पनि तपाईँ टिप्दै जानुभएको होला। अब भने हामी एउटा परिचय खेल खेल्नतिर लागौँ है त। तपाईँ तयार हुनुहुन्छ? पक्कै पनि तपाईँहरू खेल्न भनिसकेपछि खुसी हुनु भइसक्यो होला। अब म यो खेलको नियमहरूबारे भन्छु है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ दुईवटा समूह छन्, समूह क र समूह ख। हेर्नुहोस् त, समूह कमा मैले 1, 2, 3, 4 नम्बर लगाएर चारजना मानिसहरूको एउटा समूह बनाएको छु र समूह खमा 4, 3, 1, 2 भनेको क्रमहरू मिलेको छैन, तर मानिसहरू चाहिँ चारजनाको नै समूह छ र बिचमा परिचय बाकस राखिएको छ। यसमा जब मैले कुनै पनि अङ्क भन्छु त्यसपछि दुवै समूहका उही अङ्क भएका मानिसहरू यो परिचय बाकसमा जानुहुन्छ। जस्तै मैले 4 भन्यो भने 4 यता समूह क को 4 नम्बरको मानिस र समूह ख को 4 नम्बरको मानिस यो परिचय बाकसमा आउनुपर्नेछ र उहाँहरूले परिचय खेल खेल्नुपर्नेछ। ल, खेल खेलौँ है त। Okay, ready? ल, मैले 1 भने है, 1 हो। उहाँहरू परिचय बाकसमा आइसक्नुभयो। अब कसरी परिचय खेल खेल्नुहुन्छ हेरौँ है त। हो, अब यहाँ चाहिँ समूह कमा भएको मानिसले नमस्कार भनेर सुरु गर्नुभयो, समूह ख को मानिसले पनि नमस्कार भनेर अभिवादन गर्नुभयो। तपाईँहरूले पनि गर्नुभयो, तपाईँहरू पनि गर्दै गर्नुहोस् है। समूह क को मानिसले तिम्रो नाम के हो भनेर सोध्नुभयो। उहाँले मेरो नाम रिता हो, तिम्रो नाम के हो भनेर रिताले सोध्नुभयो। उहाँको नाम के रहेछ हेरौँ है त। हो, उहाँले मेरो नाम विवेक हो, तिमी गाउँमा बस्छौ कि सहरमा भनेर सोध्नु भएको छ। भनेपछि यो केटा मान्छे विवेक रहेछ भने केटी मान्छे रिता हो। अब रिताले के भनेर जवाफ दिनुहुन्छ हेरौँ त। म गाउँमा बस्छु अनि तिमी कहाँ बस्छौ नि भनेर प्रश्न सोध्नुभयो। विवेकले के उत्तर दिनुहुन्छ? हो, म सहरमा बस्छु, म बसेको ठाउँमा धेरै घरहरू छन्, तिमी बसेको ठाउँमा घरहरू धेरै छन् कि थोरै भनेर प्रश्न गर्नुभयो। उहाँले म बसेको ठाउँमा थोरै घरहरू थोरै छन् भनेर जवाफ दिनुभयो, किनभने रिता गाउँमा बस्नुहुन्छ, गाउँमा थोरै घरहरू हुन्छन् भने सहरमा धेरै घरहरू हुन्छन्। भाइबहिनीहरू, तपाईँहरू पनि यसै गरी परिचय खेल खेल्नुहोस् र समूहमा रहेका सबै व्यक्तिहरूले यो खेल खेल्नुपर्छ र तपाईँहरूले यसलाई परिचय गर्दा कोही मानिसहरू भेट्दा, आफ्ना नयाँ साथीहरू बनाउनु पर्दा यो परिचय खेललाई उपयोग गर्नु पर्दछ, उपयोग गर्नुहोस् है त। भाइ बहिनीहरू, त्यस्तै तपाईहरूको किताबमा रहेको पेज नम्बर 9 का क्रियाकलापहरू 1, 2 हेर्नुहोस् त। यहाँ सोधिएका प्रश्न सुरु गरौँ। भाइ बहिनीहरू, तपाईहरूले पनि यो परिचय खेललाई सबैजना मिलेर खेल्नुहोस् है त। अब तपाईहरूले किताबमा रहेको किताबको पेज नम्बर 9 मा रहेका क्रियाकलापहरू हेर्नुहोस् त। क्रियाकलाप नम्बर 1 र 2 मा दिइएका क्रियाकलापहरू के के छन्? तिमी सहरमा बस्छौ कि गाउँमा भनेर क्रियाकलाप 1 नम्बरमा सोधिएको छ। त्यो प्रश्नको उत्तर तपाईहरू भन्नुहोस् त। भन्नुभयो? धन्यवाद, तपाईहरूले यो प्रश्नको उत्तर मिलाइसक्नुभयो। त्यस्तै तपाईँ बसेको अथवा क्रियाकलाप नम्बर 2 मा रहेको क्रियाकलाप हेर्नुहोस् त। तिमी बसेको ठाउँमा घरहरू धेरै छन् कि थोरै छन्? हो, यो क्रियाकलापलाई पनि तपाईहरू गर्नुहोस् है त। धन्यवाद भाइ बहिनीहरू, तपाईहरूले यो प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। अब हामी हाम्रा पहिरन भन्ने विषयतिर लागौँ है त। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ पहिरन भनेको के हो? हो, तपाईहरूले मिलाइसक्नुभयो। पहिरन भनेको हामीले लगाउने सबै चिजहरू, टोपी, लुगाहरू अनि जुत्तासम्मलाई हामी पहिरन भन्दछौँ। मैले के के लगाइरहेको छु हेर्नुहोस् त। मैले कोट लगाएको छु, टाई लगाएको छु, सर्ट लगाएको छु, प्यान्ट लगाएको छु। अब तपाईहरू भन्नुहोस् त, तपाईहरूले के के लुगा लगाउनु भएको छ? हो, तपाईहरूले ठिक भन्नुभयो। तपाईहरूले लगाएका पहिरनहरू तपाईहरूले भनिसक्नुभयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब हामी केही पहिरनका चित्रहरू हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू चिन्नुहोस् त यो के हो? हो, तपाईहरूले ठिक भन्नुभयो, यो टोपी हो। त्यस्तै यो चित्र के हो? टी-सर्ट हो। तपाईहरूले मिलाइसक्नुभयो। त्यस्तै यो चित्र के हो? यो चित्रको नाम भन्नुहोस् त, पहिरन। यो लुगा स्वेटर हो। त्यस्तै यो चित्रको नाम भन्नुहोस् त, यो के हो? तपाईहरूले ठिक भन्नुभयो, यो पन्जा हो। यो के हो त? मैले चित्रमा देखाइरहेको हो, तपाईहरूले ठिक भन्नुभयो। यो के हो त? यो सर्ट हो। यो मैले चित्र यहाँ देखाइरहेको चित्र के को हो? हो, तपाईहरूले ठिक भन्नुभयो, यसलाई बक्खु भनिन्छ। त्यस्तै यो चित्रको नाम के हो? यसलाई गलबन्दी भनिन्छ। यो हामी घाँटीमा बेर्नलाई प्रयोग गर्छौँ। त्यस्तै यो चित्र के हो त? यो हाफ प्यान्टको चित्र हो। गर्मी समयमा हामी लगाउने गर्दछौँ। यो चित्रको नाम के हो त? हो, तपाईहरूले ठिक भन्नुभयो, यो फ्रक हो। यो केटी मान्छेहरूले लगाउनुहुन्छ। त्यस्तै यो चित्रको नाम के हो? यो ट्राउजर हो। त्यस्तै यो चित्र कुर्ता, सलवार, सलको हो। यो पनि हाम्रो पहिरन हो। त्यस्तै यो चित्र के को हो त? हो, तपाईहरूले सही उत्तर दिनुभयो, यो चित्र जुत्ताको हो। त्यस्तै यो के को हो त? यो दौरा हो। यो के हो?
तपाईहरु भन्नुहोस् त, म त भन्दिनँ है। हो, तपाईहरुले ठिक भन्नुभयो, यो मोजाको चित्र हो। भाइ बहिनीहरू, हामी यस्ता पहिरनहरू लगाउने गर्दछौँ। हाम्रा छिमेकमा रहेका मानिसहरूले पनि यस्ता पहिरनहरू लगाउने गर्नुहुन्छ। अब हामी हाम्रा छिमेकीहरूले के कस्ता लुगाहरू लगाउनुहुन्छ उहाँहरूको पनि जानकारी लिउँ न त। हेर्नुहोस् त, कति राम्रो लुगा लगाएर र आउनुभएको छ। हाम्रो छिमेकमा रहने मानिसहरूले पनि यस्तै लुगा लगाउनुहुन्छ हैन त? तपाईहरू कुन ठाउँमा बस्नुभएको छ? तपाईको छिमेकीहरूले कस्ता लुगाहरू लगाउनुहुन्छ? कस्तो पहिरनको प्रयोग गर्नुहुन्छ? भाइ बहिनीहरू हेर्नुहोस् त, लुगा भन्नाले शरीरलाई ढाक्ने हुन्छ भने पहिरन भन्नाले टाउकोदेखि खुट्टासम्म गोडासम्म सबै ढाक्ने चिजहरूलाई हामी पहिरन भन्छौँ। ल भाइ बहिनीहरू, तपाईहरू भन्नुहोस् त, तपाईको छिमेकमा कस्ता पहिरन लगाउने मानिसहरू हुनुहुन्छ? केही भन्छु है त। यो पहिरन हाम्रो पहाडी भेगमा बस्ने मानिसहरूले लगाउनुहुन्छ, पहाडी समुदायमा बस्ने मानिसहरूले। भाइ बहिनीहरू, यदि तपाईहरू पनि पहाडी क्षेत्रमा बस्नुहुन्छ भने यस्तो पहिरन लगाउने मानिसहरू देख्नुहुन्छ। त्यस्तै यो पहिरन तराई क्षेत्रमा बस्ने ठाउँका मानिसहरूले लगाउनुहुन्छ भने यो पहिरन हिमाली क्षेत्रमा बस्ने मानिसहरूले लगाउनुहुन्छ। अब हामी अझ धेरै हेरौँ है त। ल भाइ बहिनीहरू, अब तपाईहरू हेर्नुहोस् त, चित्रमा के के दिएको छ। यहाँ एउटा मानिसले विभिन्न कपडाहरू लगाइरहनु भएको छ, लुगाहरू लगाउनु भएको छ। यी लुगाहरूलाई चिन्दै जाउँ है त। र तपाईको छिमेकमा पनि यस्तो लुगा लगाउने मानिसहरू त हुनुहुन्छ होला हैन र? पक्कै पनि तपाईको छिमेकका मानिसहरूले पनि यी लुगाहरू लगाउनुहुन्छ। उहाँले टाउकोमा लगाएको लुगालाई टोपी भनिन्छ, शरीरमा कम्मरमाथि लगाउनु भएको छ जुन यो के हो त? दौरा हो। त्यस्तै यो कालो वस्त्रलाई हामी लुगालाई इस्टकोट भन्छौँ। कम्मरमा बाँधेको सेतो कपडा जुन छ त्यसलाई पटुकी भन्छौँ भने कम्मरभन्दा मुनि लगाएको कपडालाई सुरुवाल भन्छौँ। यो हाम्रो देशका धेरै लोग्ने मानिसहरू वा केटा मानिसहरूले लगाउने पहिरन हो। यो पहिरनको प्रयोग धेरै मानिसहरूले गर्नुहुन्छ। तपाईको छिमेकमा पनि यो पहिरन लगाउने मानिसहरू हुनुहुन्छ हैन त? अर्को चित्र हेरौँ भाइ बहिनीहरू। यहाँ एकजना केटी मान्छेले, महिलाले लगाउनु भएको लुगाहरू देखाइएको छ। उहाँले के के लगाउनु भएको छ त? हो, यहाँ मैले देखाएको ठाउँमा लगाउने लुगालाई के भनिन्छ? तपाईहरुले ठिक भन्नुभयो, यसलाई चोलो भनिन्छ। त्यस्तै कम्मरभन्दा मुनि लगाउनु भएको लुगालाई के भनिन्छ? हो, धन्यवाद तपाईहरुलाई, ठिक भन्नुभयो, यसलाई गुन्यौँ भनिन्छ। त्यस्तै यो कम्मरमा बाँधेको चाहिँ लेखिएको छैन, यसलाई के भनिन्छ? तपाईहरु भन्नुहोस् त। हो, ठिक भन्नुभयो, किनकि हामीले अघिको चित्रमा पनि हेरिसक्यौँ, यसलाई पटुकी भनिन्छ। भने यो टाउकोमा देखाएको यो लुगालाई के भनिन्छ? यसलाई मजेत्रो भनिन्छ। यो कपाल ढाक्न पनि प्रयोग गरिन्छ र जाडो हुँदाखेरि आफ्नो शरीरलाई ढाक्न पनि अथवा ओढ्न पनि प्रयोग गरिन्छ। यसलाई खास्टो, मजेत्रो भनेर भन्ने चलन छ। भाइ बहिनीहरू, तपाईहरूको छिमेकमा पनि यस्ता लुगा लगाउने मानिसहरू हुनुहुन्छ र तपाईहरू पनि लगाउनुहुन्छ। अर्को चित्र हेरौँ त भाइ बहिनीहरू। यो पनि तपाईहरूको छिमेकमा प्रयोग गरिने लुगाहरू अथवा यस्ता लुगा लगाउने मानिसहरू तपाईहरू देख्नुहुन्छ। यहाँ देखाइएको छ, यो माथि लगाएको लुगालाई के भनिन्छ चित्रमा? हो, यसलाई कमिज भनिन्छ भने कम्मरभन्दा मुनि प्रयोग गरिएको लुगालाई धोती भनिन्छ। नेपालको तराई क्षेत्रमा बस्ने मानिसहरूले यस्ता कपडाहरूको प्रयोग गर्नुहुन्छ, यस्ता लुगाहरूको प्रयोग गर्नुहुन्छ। यदि तपाईहरू तराई क्षेत्रमा बस्नुहुन्छ जहाँ गर्मी हुन्छ भने त्यहाँ चाहिँ यस्तो खालको खुकुला लुगाहरू लगाइन्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, अझ हामी थप जानकारी लिउँ है त। हाम्रो देशमा विभिन्न जात जातिहरू बस्नुहुन्छ, फरक फरक जात जातिहरू हुनुहुन्छ, उहाँहरूले फरक फरक लुगाहरू लगाउनुहुन्छ, उहाँहरूले बोल्ने भाषाहरू फरक फरक छन्, छैनन् र? छन् नि। अघि हामीले अभिवादनमा पनि फरक फरक शब्दहरूको प्रयोग गरेको देख्यौँ। त्यस्तै उहाँहरूले लगाउने लुगाहरू पनि फरक फरक देख्यौँ। उहाँहरू बस्ने क्षेत्र अथवा हिमालमा चिसो हुन्छ, चिसो ठाउँमा बस्ने मानिसहरूले लगाउने लुगाहरू फरक छन्। पहाडमा बस्ने मानिसहरूले लगाउने लुगाहरू फरक छन्। तराई क्षेत्रमा गर्मी हुने हुँदा गर्मी क्षेत्रमा बस्ने मानिसहरूले लगाउने लुगाहरू फरक छन्। त्यस्तै विभिन्न जात जातिहरू बसोबास गर्नुहुन्छ। त्यस्ता जात जातिका मानिसहरूले लगाउने कपडा पनि विशिष्ट भन्नाले फरक किसिमका छन्, जुन अरूभन्दा त्यही जातिका मानिसहरूले मात्र बढी प्रयोग गर्नुहुन्छ। त्यस्ता कपडाहरूको नाम पनि जानिराखौँ है त। यहाँ मगर र गुरुङ समुदायका केटी मान्छेहरू वा महिलाहरूले लगाउने लुगा दिएको छ। यसलाई काँधदेखि यता काखी मुनि हुँदै यस्तो घुमाएर र लगाइएको छ। यो लुगालाई के भनिन्छ? यदि तपाईँ त्यो समुदायको हुनुहुन्छ भने त तपाईँहरूले लगाइरहनु भएको होला। तपाईँको आमाले, दिदीले पनि लगाउनुहुन्छ, तपाईँको छिमेकका मानिसहरूले पनि लगाउनुहुन्छ। यसलाई घलेक भनिन्छ। त्यस्तै यहाँ केटा मान्छेले लगाउने लुगा, मगर वा गुरुङ जातिका केटा मान्छेहरूले पनि यहाँ टोपी अनि दौरा, इस्टकोट भन्दा बाहिर यो काँधदेखि यता बेरेर यस्तो चाहिँ सेतो कपडा वा सेतो लुगा लगाउनु भएको छ। यसलाई के भनिन्छ भाइ बहिनीहरू? हो, तपाईँहरूले ठिक भन्नुभयो, यसलाई गादो भनिन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, यहाँ बाक्लो कपडामा अघि पनि हामीले छलफल गरिसक्यौँ। हिमाली क्षेत्रमा वा चिसो क्षेत्रमा बसोबास गर्ने समुदायका मानिसहरूले लगाउने कपडा पनि फरक किसिमको छ, जुन शेर्पा समुदायमा बस्ने मानिसहरूले लगाउनुहुन्छ। उहाँले लगाउने यो माथिदेखि तलसम्मको कपडालाई नै बक्खु भनिन्छ भने कम्मरभन्दा मुनि बेरिएको पाटा भएको लुगालाई पाङदेन भनिन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूले लगाउने जुत्ता जुन घुँडासम्म पुगेको हुन्छ त्यो जुत्तालाई के भनिन्छ? दोचा भनिन्छ। त्यस्तै भाइ बहिनीहरू, यहाँ अर्को चित्र मैले देखाएको छु। यहाँ नेवार समुदायका महिलाहरूले कम्मरभन्दा मुनि लगाउने लुगालाई हाकुपटासी भनिन्छ। यो नेवार समुदायका महिलाहरूले आफ्नो लुगाको रूपमा लगाउने गर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको छिमेकमा पनि यस्तो लुगा लगाउने मानिसहरू हुनुहुन्छ। त्यस्तो लुगा लगाउने मानिसको जाति के हो, त्यस्ता लुगा लगाउने मानिसहरूलाई चिन्नुहोस् अनि आफ्नो पनि जाति अनुसारको पोसाकहरू चिन्नुहोस् र त्यसलाई लगाउने गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एउटा तालिका भरौँ है त। यो तालिका तपाईहरूले पनि भर्नुपर्छ, त्यसैले किताब, कपी र कलम लिएर तयारी रहनुहोस् है त। यहाँ भौगोलिक क्षेत्र भनेर भनिएको छ हिमाल, पहाड, तराई। विद्यार्थी भाइ बहिनीहरू, हिमाल चिसो क्षेत्र ठाउँ हो, पहाड गर्मी र जाडो ठिकै हुने क्षेत्र हो भने तराई गर्मी हुने क्षेत्र हो। यहाँ हुने जातिहरू के के छन् त? हिमालमा शेर्पा जाति छन्, उहाँहरूले लगाउने लुगालाई बक्खु, दोचा भनिन्छ र उहाँहरूले बोल्ने भाषा शेर्पा भाषा हो। त्यस्तै हिमाली क्षेत्रमा नै भोटे जातिका मानिसहरू बस्नुहुन्छ, उहाँहरूले लगाउने लुगा बक्खु र दोचा हो। त्यस्तै उहाँहरूले बोल्ने भाषालाई भोटे भाषा नै भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि हिमाली क्षेत्रमा बसोबास गर्ने जाति, उहाँहरूले लगाउने लुगा र उहाँहरूले बोल्ने भाषा यो तालिकामा थप्दै जानुहोस् है। त्यस्तै पहाडी क्षेत्रमा बसोबास गर्ने मानिसहरू धेरै जात जातिका हुनुहुन्छ। मैले थोरै मात्र जात जातिको कुरा गरेको छु। तपाईँहरूले यहाँ अरू जाति अनि उहाँहरूले लगाउने लुगा र उहाँहरूले बोल्ने भाषा पनि भर्दै जानुहोस् है त। पहाडी क्षेत्रमा बाहुन छेत्री जातिका मानिसहरू बस्नुहुन्छ। उहाँहरूले लगाउने लुगालाई दौरा, सुरुवाल, गुन्यौँ, चोली भन्छौँ। यहाँ महिला र पुरुषले लगाउने लुगाहरू फरक फरक छन्। दौरा सुरुवाल पुरुषले लगाउने हो भने गुन्यौँ चोली महिलाहरू वा केटी मान्छेहरूले लगाउने लुगा हो र उहाँहरूले बोल्ने भाषालाई नेपाली भनिन्छ। त्यस्तै पहाडी क्षेत्रमा अर्को जाति नेवार जातिका मानिसहरू बस्नुहुन्छ।
नेवार जातिका महिलाहरूले लगाउने लुगा अघि नै हामीले पढिसक्यौँ, के हो? हाकुपटासी हो र उहाँहरूले बोल्ने भाषा नेवारी भाषा हो। त्यस्तै तराई क्षेत्रमा बसोबास गर्ने मानिसहरू यहाँ जाति थारू जातिको नाम मैले यहाँ राखेको छु। तपाईँहरू पनि यो तालिकामा भर्दै जानुहोस्, थप्दै जानुहोस्, धेरैभन्दा धेरै जातिहरूको नाम भर्नुहोस्। उहाँहरूले लगाउने लुगाहरू के के हुन सक्छन् तिनीहरूलाई खोजी गरेर भर्नुहोस् र उहाँहरूले बोल्ने भाषा पनि सोध्दै भर्नुहोस्। आफूलाई थाहा भएको सबै जाति लगाउने लुगा र बोल्ने भाषाहरू भर्दै जानुहोस् है त। थारू जातिका मानिसहरूले लगाउने लुगा कमिज, धोती, घाँगर हुन् भने उहाँहरूले बोल्ने भाषा थारू भाषा हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी गहनाहरूको विषयमा कुरा गर्न गइरहेका छौँ। तपाईँहरूले देख्नुभएको छ हाम्रो छिमेकमा बस्ने मानिसहरूले फरक फरक किसिमका गहनाहरू लगाउनुहुन्छ। कोहीले नाकमा, कोहीले कानमा, कोहीले टाउकोमा, कोहीले खुट्टामा, फरक फरक किसिमका, कोहीले हातमा फरक फरक किसिमका गहनाहरू लगाउनुहुन्छ। त्यस्ता केही गहनाहरूको चित्र हेरौँ है त। तपाईँहरूले पनि लगाउनु भएको होला। कानमा मुन्द्रीहरू लगाउनु भएको छ, नाकमा फुली लगाउनु भएको छ। केटी मान्छेहरूले नाकमा फुली, हातमा चुरा, त्यस्तै खुट्टामा पाउजू, टाउकोमा शिरबन्दी लगाउने गर्नुभएको होला। होइन भने मुख्य मुख्य चाडपर्वहरू दसैँ, तिहार, छठ, लोसार जस्ता चाडपर्वहरूमा त्यस्ता गहनाहरू लगाएर, विद्यालयका कार्यक्रमहरूमा पनि त्यस्ता गहनाहरू लगाएर जानुभएको होला। यस्ता गहनाहरू के के हुन्छन् त अब हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यो पहिलो चित्र शिरबन्दीको हो। यो टाउकोमा लगाउने गरिन्छ। हेर्नुहोस् त, त्यहाँ सानो नानीले शिरबन्दी लगाएर चिटिक्क परेर आउनुभएको छ। त्यस्तै यहाँ एकजना बुढी आमाले फुली र बुलाकी लगाउनु भएको छ। फुली भन्नाले यो नाकको बायाँपट्टि भागमा लगाइएको यो ठुलोलाई फुली भनिन्छ भने यो नाक छेडेर नाकको मुनिपट्टि जुन लगाउनु भएको छ यसलाई बुलाकी भनिन्छ। त्यस्तै हातमा लगाउने यसलाई चुरा भनिन्छ। त्यस्तै यो के हो त? धागो हो। यो कपाल बाट्नलाई प्रयोग गरिन्छ। बिहे भइसकेका आमाहरू, दिदीहरू वा महिलाहरूले तिलहरी नौगेडी लगाउनुहुन्छ। यो चित्रमा देखाइएको के हो? तिलहरी हो। तपाईँहरूले पनि देख्नुभएको होला, तपाईँहरूको आमाले, दिदीले, बिहे गरिसक्नु भएको महिलाहरूले नौगेडी तिलहरी लगाएर हिँड्नुहुन्छ। त्यस्तै खुट्टामा लगाइने गहना चाहिँ के रहेछ त? पाउजू हो। हाम्रो नानीहरूले पनि लगाउनु भएको होला, छैन त? हो, धेरैजनाले पाउजू लगाउने गर्नुभएको होला। त्यस्तै पाउजू जस्तै खुट्टामा लगाउने अर्को यो गहनालाई चाहिँ कल्ली भनिन्छ। अब हामी केही खानेकुराहरूको छलफल गरौँ है त। भाइ बहिनीहरू, खानेकुरा भन्दा त मलाई भोक भोक लागिसक्यो, तपाईँहरूलाई लागेको छैन? हो, एकैछिन पर्खनुहोस् है त। यो टिभी कार्यक्रम सकिसकेपछि, यो पाठ सकिसकेपछि तपाईँहरू खाना खान जानुहोला। अब हेर्नुहोस् त यहाँ, ओहो, मेरो त मुखबाट पानी नै आइसक्यो। कति मिठो खानेकुराहरू थालमा दिएको छ। तपाईँहरू पनि यस्ता खानेकुराहरू खानुहुन्छ। खाना नखाइकन त हामी बाँच्न सक्दैनौँ, त्यसैले हाम्रो शरीरलाई खानेकुराहरू चाहिन्छ। पहिलो चित्रमा देखाएको यो दाल भात खाना हो। यहाँ भात हेर्नुहोस् त कस्तो राम्रोसँग मिलाएर थालमा राखिदिनु भएको छ। त्यस्तै यता सब्जीहरू छ, दाल छ, सलादहरू राख्नुभएको छ, काँक्रो, मुला, गाजरहरू राख्नुभएको छ, अचार राख्नुभएको छ। यसरी मिठो खानेकुरा देखाइएको छ। त्यस्तै दोस्रो चित्रमा ढिँडो, यो मकैको ढिँडो हो, तपाईँहरूले पनि खाने गर्नुभएको होला। त्यस्तै यता तरकारी राखिएको छ, अचार राखिएको छ। यो खानेकुराहरू हुन्। हामी पनि हाम्रो घरमा, हाम्रो छिमेकमा विभिन्न खानेकुराहरू खाएको देखेका छौँ, खाएका छौँ। विभिन्न चाडपर्वहरूमा विभिन्न परिकारहरू खाने गरेका छौँ, होइन त? विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त खानेकुराहरू, यहाँ केही खानेकुराहरू दिएको छ। यहाँ फलफुलहरू छ, सागपात छ, अनि यहाँ खुर्सानी, टमाटर, यता अरू खानेकुराहरू दिएको छ। यस्ता खानेकुराहरू कहाँबाट आउँछन् त? कहाँबाट प्राप्त हुन्छन् भन्नुहोस् त? हो, तपाईँहरूले ठिक भन्नुभयो, यस्ता खानेकुराहरू हामीलाई खेतबारीबाट प्राप्त हुन्छन्। त्यस्तै अर्को चित्र हेरौँ। हेर्नुहोस् त, यहाँ गेडागुडी छ, यहाँ मासु छ, यहाँ माछा छ, यहाँ दुध छ, यहाँ अन्डा, कुखुराको फुलहरू, हाँसको फुलहरू छ, अनि यता अन्य गेडागुडीहरू छन्। यस्ता कुराहरू कहाँबाट प्राप्त हुन्छन् त? हेर्नुहोस् त, कहाँबाट प्राप्त हुन्छन्? हो, तपाईँहरूले ठिक भन्नुभयो, तपाईँको उत्तर मिलेको छ। यस्ता खानेकुराहरू, गेडागुडीहरू खेतबारीबाट प्राप्त हुन्छन् भने दुध, अन्डा, मासु पशुपन्छीबाट प्राप्त हुन्छ। घरमा पालिएको गाई भैँसीबाट दुध प्राप्त हुन्छ, कुखुरा, खसी, बोकाहरूबाट मासु प्राप्त हुन्छ, माछाबाट मासु प्राप्त हुन्छ भने हाँस कुखुराबाट फुलहरू अथवा अन्डाहरू प्राप्त हुन्छ। यसलाई हामी पशुपन्छी भनेका छौँ। त्यस्तै अर्को खानेकुराहरू यहाँ मकै, गहुँ, गेडागुडीहरू छ। हेर्नुहोस् त, यी कुराहरू कहाँबाट प्राप्त हुन्छन्? यो त तपाईँहरूले मिलाइसक्नुभयो। यी खानेकुराहरू खेतबारीबाट प्राप्त हुन्छन्। त्यस्तै अर्को चित्र हेर्नुहोस् त, यहाँ फलफुलहरू, सागपातहरू छ। यी खानेकुराहरू कहाँबाट प्राप्त हुन्छन्? यो त तपाईँहरूले मिलाइसक्नुभयो, खेतबारीबाट प्राप्त हुन्छ। त्यति मात्र होइन, अन्तबाट पनि प्राप्त हुन्छ। हेर्नुहोस् त, हाम्रो करेसाबारी अथवा सहरमा बस्नुभएको छ भने कौसीमा पनि तरकारीहरू उब्जाउनु भएको छ। अनि आफ्नो घरमा नभएको, खेतबारीमा उब्जाउन नसकेको चिजहरू बजारबाट किनेर ल्याउनु भएको छ। अनि तपाईँको छिमेकीको मानिसहरूले खेती गर्नुभएको छ अथवा फलाउनु भएको छ भने त्यहाँबाट पनि हामी मागेर पनि ल्याउन सक्छौँ। यसरी हामीलाई विभिन्न ठाउँबाट खानेकुराहरू प्राप्त हुन्छन्। सबै खानेकुराहरू हाम्रो घरमा उत्पादन हुँदैन, त्यसैले हामी बजारबाट किनेर, छिमेकबाट मागेर पनि खानेकुराहरू प्राप्त गर्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू किताबको पेज नम्बर 11 मा रहेको क्रियाकलापहरू 6 नम्बरको खाली ठाउँ भर्ने अनि 5 नम्बरको पासाङले गरे जस्तै क्रियाकलापहरू गर्नुहोस् है त। विद्यार्थी भाइबहिनीहरू, अब म तपाईँहरूलाई कुन पर्वमा के खाइन्छ भनेर केही पर्वहरू वा चाडपर्वहरूको
त्यसको लागि कति छ सर यो
2 मिनटमा सकिन्छ, ठिक, एकै मिनटमा सकिन्छ।
टाइम त सकियो नि सर। ल छिटो
कुन पर्वमा के खाइन्छ भनेर र बताउन गइरहेको छु।
सर, एकछिन सर, टाइम अगाडिको स्लाइडबाट सुरु गर्नु ल। अब भाइ बहिनीहरूबाट सुरु गरौँ है।
यो भन्नुपर्छ यो स्लाइडको बारेमा। ओके भाइ बहिनीहरू, अब हामी कुन पर्वमा के खाइन्छ भन्ने एउटा तालिका हेरौँ है त। अघि हामीले पढिसक्यौँ, हाम्रो छिमेकमा धेरै जातिका मानिसहरू बस्नुहुन्छ, धेरै भाषा बोल्ने मानिसहरू बस्नुहुन्छ, उहाँहरूले फरक फरक लुगाहरू लगाउनुहुन्छ, उहाँहरूले फरक फरक चाडपर्वहरू मान्नुहुन्छ र उहाँहरूका चाडपर्वहरू के छन् र उहाँहरूले के खानुहुन्छ त्यो पनि तपाईँहरूले थप्दै जानुपर्ने हुन्छ। यहाँ मैले केही पर्वको नाम, चाडपर्वहरूको नाम र त्यो चाडपर्वमा खाने खानेकुराहरू ल्याएको छु है त। जस्तै हामी जनै पूर्णिमा मनाउँछौँ। जनै पूर्णिमामा के खानेकुरा खाइन्छ भन्नुहोस् त? हो, तपाईँहरूले ठिक भन्नुभयो, हामी जनै पूर्णिमामा क्वाटी खान्छौँ। क्वाटी भनेको कस्तो खानेकुरा हो? हो, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले खाइरहनु भएको छ। यसलाई धेरै थरीका गेडागुडीहरू भिजाउने अनि टुसा उमार्ने र त्यसलाई पकाएर र खाने खानेकुरालाई क्वाटी भनिन्छ। त्यस्तै छठ पर्व मनाइन्छ हाम्रो समुदायमा, हाम्रो छिमेकमा। छठ पर्वमा हामी ठेकुवा खाने गर्दछौँ विशेष गरेर। त्यस्तै दसैँ पर्व हामी सबै नेपालीहरूले मनाउँछौँ। दसैँमा हामी के खान्छौँ? तपाईँहरूले भनिसक्नुभयो, तपाईँहरूलाई थाहा भइसक्यो दसैँमा हामी के के खान्छौँ भनेर। र हामीले खानेकुराहरू दसैँका मिठा मिठा खानेकुराहरू हामी चाडपर्वहरूमा खान्छौँ। यो पनि तपाईँले थप्दै जानुहोस् है त। त्यस्तै ईद पर्व मनाइन्छ हाम्रो छिमेकमा। ईद पर्वमा विशेष गरेर सेवाई खाने गरिन्छ भने अन्य खानेकुराहरू पनि खाइन्छ। यो खानेकुराहरू तपाईँहरू थप्दै जानुहोस् है त। त्यस्तै अर्को पर्वको नाम छ माघे सङ्क्रान्ति। यो माघी पर्व पनि भनिन्छ भाइ बहिनीहरू। यो माघी पर्वमा हामी मिठा मिठा खानेकुराहरू खान्छौँ, खिचडी खान्छौँ, घिउ खान्छौँ, चाकु खान्छौँ, यस्ता खानेकुराहरू खान्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठमा हामीले हाम्रो छिमेकका मानिसहरूलाई आदर सत्कार गर्नुपर्ने, आदर सत्कार गर्ने तरिकाहरूको बारेमा सिकेका छौँ। यसलाई तपाईँहरूले पनि कोही मानिसहरूलाई भेट्दा आदर सत्कार गर्ने गर्नुहोस्, मानिसहरू भेट्दाखेरि अभिवादन गर्ने गर्नुहोस्, परिचय गर्नुहोस्, अनि आफ्नो परिवारका, आफ्ना छिमेकका मानिसहरूले लगाउने लुगा पहिरनहरू आफ्नो पहिरनभन्दा कति फरक छ त्यो पनि हेर्नुहोस् अनि आफ्ना पहिरनहरूलाई लगाउने गर्नुहोस्, आफ्ना लुगाहरू लगाउने गर्नुहोस्, खानेकुराहरूलाई खाँदै गर्नुहोस् अनि रमाइलो मान्नुहोस्। चाडपर्वहरूमा खानुपर्ने विशेष विशेष खानेकुराहरू खानुहोस् र किताबको पेज नम्बर 9 र पेज नम्बर 11 मा रहेका क्रियाकलापहरू पनि गर्नुहोस्। आजको लागि यति नै। हामी अर्को पाठमा फेरि भेट्नेछौँ। हस्त धन्यवाद, नमस्कार।